नमस्कार, म मसान उपासक हेटौंडाबाट एनएस टेलिभिजनको लागि यो कविता रेकर्ड गरिराखेको छु। कविताको नाम छ घामकाे बाछिटा। घाम म उठ्दा पूर्वबाट उदाउँदै हुन्छ, काम गर्दा ठिक टाउकोमा उदाउँछ र साँझ घर फर्कदा हराइसकेको हुन्छ। यता रुझेर झरीमा हिँडिरहेकी सान्नानीले कसरी सम्झियोली पहिलो स्पर्श, उता अरब भाँसिएको सानो कान्छाले कसरी सह्यो होला घामको तेज। सोलुबाट अञ्जनाले मागिरहेकी छे अलिकति घामको न्यानो, मेरो सानो छोरो देखाइरहेको छ घाम, मेरो सानो छोरो देखाइरहेको छ घाम र मागिरहेको छ आफ्नो हत्केलामा। बाँच्नुमा यस्तो आनन्द पनि छ, बाँच्नुमा यस्तो आनन्द पनि छ, एकै चिज फरक स्वाद दिन्छ। जस्तो म एक प्रेमी, एक छोरा, एक भाइ, एक बाबु, एक पति, एक साथी, एक जनता, एक भोट। र यति बेला बन्द कोठामा सोचिरहेको छु, जिन्दगीमा पूर्ण घाम कहिले भेटिएला। म बाछिटामा पनि यति बितिसकेको छु। धन्यवाद। तपाईँ मेरा कविताहरू एनएस टेलिभिजनमा गएर हेर्न सक्नुहुनेछ। साथै युट्युबमा गएर मसान उपासक सर्च गर्नुभयो भने मेरा कविताहरू तपाईँ हेर्न र सुन्न सक्नुहुनेछ। तपाईँ मेरो कविताहरू हेरेर सुनेर प्रतिक्रिया जनाउन सक्नुहुनेछ। तपाईँका हरेक प्रतिक्रियाहरू मेरा लागि अमूल्य रहनेछन्।